मेरो सहारा हृदयले, मेरो सहारा हृदयले तपाईलाई महिमा हो, तपाईलाई महिमा हो। मेरो सहारा हृदयले, मेरो सहारा हृदयले तपाईलाई महिमा हो, तपाईलाई महिमा हो। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सहारा हृदयले, मेरो सहारा हृदयले तपाईलाई महिमा हो, तपाईलाई महिमा हो। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। भन्दै नै जाउँ मुख खोलिकन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो परमेश्वर, मेरो परमेश्वर, मेरो चाहना तपाईको सेवा मेरो जीवन। मेरो परमेश्वर, मेरो चाहना तपाईको सेवा मेरो जीवन। निराशामा पनि आशा दिन्छ, निराशामा पनि आशा दिन्छ। तपाईलाई महिमा हो, तपाईलाई महिमा हो। मेरो सहारा हृदयले, मेरो सहारा हृदयले तपाईलाई महिमा हो, तपाईलाई महिमा हो। आउनुहोस्, यति बेला हामी सबैजना आफ्नो ठाउँमा उठ्छौँ। परमेश्वरको वेदीमा हाम्रो जीवनलाई समर्पण गर्दै यति बेला उहाँले हामीबाट केही पनि चाहनु भएन। हामी त्यो समयमा पनि छैनौँ जहाँनिर तपाईँले बलिदानहरू लिकन आउन पर्छ। तर अहिले यो समय चाहिँ के हो भने उहाँको वेदीमा तपाईँको जीवनै बलिदान हो, भेटी हो। तपाईँको स्तुति, ओठको स्तुतिहरू चाहिँ उहाँको अगाडि एउटा भेटीहरू हो। तपाईँको हात उचाल्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको अगाडि एउटा बलिको, एउटा बलिदानको एउटा सुवासना हो उहाँलाई।
तपाईँले आफ्नो हृदयलाई उचालिकन परमेश्वरलाई आराधना गर्दै गर्दाखेरि चाहिँ नि हाबेलले जसरी त्यो उत्तम भेटी लिएर गएर परमेश्वरलाई आराधना चढाएको जस्तै हो। यस कारणले गर्दाखेरि भन्दैछौँ यति बेला मुख खोलिकन सारा हृदयले प्रभु तपाईँलाई, सारा हृदयले, सारा जीवनले तपाईँलाई प्रशंसा। मेरो सहारा हृदयले, मेरो सहारा हृदयले तपाईँलाई महिमा हो, तपाईँलाई महिमा हो। मेरो सारा सहारा हृदयले, दुईटा हात उचाल्दै प्रभु हामी तपाईँलाई सारा हृदयले महिमा चढाउँछौँ। आज बेलुकी हाम्रो सारा जीवनले तपाईँलाई प्रशंसा चढाउँछ। मेरो सारा हृदयले, हृदयले तपाईँलाई महिमा हो, तपाईँलाई महिमा हो। परमेश्वरको चोखो वेदीमा तालीहरू बजाउँदै प्रभुलाई महिमा चढाउँ। चढाउँछु यो मेरो जीवन परमेश्वरको, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। उचाल्छु, उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई। उचाल्छु मेरा यी दुई हात।
प्रभु तपाईँलाई। उहाँ विश्वासयोग्य अनि धर्मी हुनुहुन्छ। उहाँको सत्यता चाहिँ सदा सर्वदा रहिरहन्छ। हो, उहाँ जस्तो असल परमेश्वर अरू कोही पनि छैन। हो येशूवा, अझै परमेश्वरलाई महिमा दिँदै जाउँ न मुख खोलिकन, अझै मुख खोलिकन परमेश्वरलाई आराधना चढाउँदैछौँ सबै मिलिकन। यदि यो समय तपाईँको हृदय चाहिँ परमेश्वरको भलाइले छोप्दैछ भने आउनुहोस्, हामी परमेश्वरलाई प्रशंसा चढाउँदैछौँ अझै। हो तुमसा कोई नहीं, तुमसा कहीं नहीं, अब है पूरा यकीन, तुमसा कोई नहीं, तुमसा कोई नहीं। गाउँदैछौँ हृदयबाट। अब है पूरा यकीन, तुमसा कोई नहीं। यीशु मसीह हो महिमा तेरी, गाए आसमां, गाए ज़मीन। यीशु मसीह गाए आसमां, गाए ज़मीन, तुमसा कोई नहीं, तुमसा कहीं नहीं, अब है पूरा यकीन, तुमसा कोई नहीं, तुमसा कोई नहीं। यदि तपाईँको हृदयले यो गीत गाउँदै गर्दा लाग्दैछ साँच्चै परमेश्वर जस्तो कोही पनि छैन भने गाउन थाल्नुहोस् हृदयबाट, हृदयबाट भन्न थाल्नुहोस्, तपाईँ जस्तो चाहिँ अरू कोही पनि छैन। येशू मसीह हो महिमा तेरी, गाए आसमां, गाए भनिदिनु मुख खोलिकन। तुम सा कोई नहीं, तुम सा कहीं नहीं, अब है पूरा यकीन, तुम सा कोई नहीं। बिस्तारै जोडिँदै जानुहोस् त्यो सम्बन्धसँग। जबसम्म तपाईँलाई लाग्दैन उहाँको उपस्थितिलाई तपाईँको हृदयले अनुभव गर्दैन। म तपाईँलाई भनौँ, हामीले आराधना गर्दै गरेको परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ। उहाँ चाहिँ जहिले पनि हाम्रो नजिक आउन मन पराउनुहुन्छ। उहाँले चाहिँ तपाईँसँग सङ्गति गर्न मन पराउनुहुन्छ। त्यस्तो जग्गामा नजिउनुहोस् जहाँनिर चाहिँ नि हृदय बिनाको सम्बन्ध, त्यो कर परेर निभाउनु पर्ने सम्बन्ध। परमेश्वरले कहिले पनि त्यो सम्बन्ध हामीबाट चाहनुहुन्न। जो धर्मले हामीलाई जहिले पनि त्यो ठाउँमा लिकन आउँछ। तपाईँलाई मजा आएको छैन भने परमेश्वरले तपाईँको हृदयलाई बुझ्नुहुन्छ। तपाईँ जस्तै ठाउँबाट पनि परमेश्वरले तपाईँलाई पुकारा गर्नु सक्नुहुन्छ। तर म तपाईँलाई एउटा सत्यता चाहिँ भनिदिउँ, तपाईँले पुकार्दै गर्दाखेरि चाहिँ उहाँ यति बिघ्न तपाईँको नजिक हुनुहुन्छ। हो, यस कारणले त्यो सम्बन्धभित्र पस्नुहोस्। जुन रगतले हामीलाई उहाँसँगको त्यो मिलापमा लिगन आउँछ, त्यो बहुमूल्य यति बिघ्न प्रेसियस त्यो ब्लडले हाम्रो सम्पूर्ण दुर्बलताहरूलाई, हाम्रो अधर्मलाई धुइकन, हाम्रो फोहोरीपनाहरूलाई धुइकन हामीलाई फेरि पनि उहाँसँग त्यो मिलापमा लिगन आउँछ। अब उपरान्त हामी बिछोरेको व्यक्तिहरू होइन, तर हामी चाहिँ यति बिघ्न उहाँसँग जोडिएका व्यक्तिहरू हौँ। यस कारणले गर्दाखेरि बलै गर्नु पर्दैन, तपाईँको हातले मलाई माटोले बनाउनु भयो, अब फेरि धुलो हुन नदिनुहोस् मलाई। शरण लिन आउँछु म तपाईँको पखेटामा, लुक्न चाहन्छु म तपाईँको अँगालोमा। शरण लिन तपाईँको पखेटामा, लुक्न चाहन्छु म तपाईँको अँगालोमा। तपाईँ मेरो शक्ति, मेरो सुरक्षा। तपाईँ मेरो शक्ति, मेरो सुरक्षा। म डराउँदिन, म डराउँदिन, म डराउँदिन, म डराउँदिन। बिस्तारै डुब्दै जानुहोस्। यो गीत गाउँदै गर्दाखेरि भन्दै जानुहोस्, प्रभु, शरण लिन आउँछु म त्यो उपस्थितिमा। शरण लिन आउँछु म तपाईँको पखेटामा, लुक्न चाहन्छु म तपाईँको अँगालोमा। शरण लिन आउँछु म तपाईँको पखेटामा, लुक्न चाहन्छु म तपाईँको अँगालोमा। शरण लिन तपाईँको पखेटामा, लुक्न चाहन्छु म तपाईँको अँगालोमा। तपाईँ मेरो शक्ति, मेरो सुरक्षा। तपाईँ मेरो शक्ति, मेरो सुरक्षा। म डराउँदिन, म डराउँदिन। भनि नै रहौँ मुख खोलिकन। म डराउँदिन, म डराउँदिन। हो, डराउँदिन कुनै कुरादेखि। तपाईँ मेरो शरण स्थान, तपाईँ मेरो बलियो किल्ला हुनुहुन्छ। कुनै कुराले प्रभु मलाई नाश गर्ने छैन। तपाईँ मेरो लुक्ने ठाउँ हुनुहुन्छ, शरण स्थान हुनुहुन्छ प्रभु।
तपाईँ मेरो शक्ति, मेरो सुरक्षा, म डराउँदिन, म डराउँदिन। भनिने नौ मुख खोलिकन, म डराउँदिन। प्रभु, कुनै खतरादेखि म डराउँदिन। ओ येशूवा, म डराउँदिन, ओ, म डराउँदिन। म डराउँदिन, तपाईँ मेरो बलियो किल्ला हो। अंधेरों में तू रोशनी है, तू रास्ता भी है, तू है जहाँ न कुछ कमी है, तेरा ही नाम जिंदगी है। अंधेरों में तू रोशनी है, तू ही मंजिल, तू रास्ता भी है, तू है जहाँ न कुछ कमी है, तेरा ही नाम जिंदगी। हालेलुया, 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 हालेलुया,
तुमसा कोई नहीं, तुमसा कहीं नहीं। अब है पूरा यकीन, तुमसा कोई नहीं, तुमसा, तुमसा कोई नहीं, तुमसा कहीं नहीं।
हृदयबाट गाउन यो गीत।
यकीन हो, कोई नहीं।
ओ येशूवा, येशूवा। अझै नजिक जाउँ, अझै नजिक उहाँको। हो येशूवा, चढाइने र उहाँलाई भक्ति हाम्रो जीवनबाट। येशूवा, येशूवा। साँच्चै प्रभु, हामी तपाईँको नाउँलाई सबै नाउँहरूभन्दा माथि उचाल्छौँ। चढाइने र उहाँलाई भक्ति, चर्को आवाजहरू खोलिकन। Oh, येशूवा, सबै नाउँहरूभन्दा माथि, सबै शक्तिहरूभन्दा माथि, हो, यो पृथ्वीमा भएको हरेक शासकहरूभन्दा पनि माथि, यो पृथ्वीको शासनहरूभन्दा पनि माथि, अन्धकारको शक्तिहरूभन्दा माथि, हो, तपाईँको नाउँ सबै नाउँहरूभन्दा माथि, येशूवा। ओ येशूवा। ओ येशूवा। उहाँको सुरक्षा मुनि आउनुहोस् यति बेला। सर्वशक्तिमानको यो छत्र छाया मुनिकन फर्किकन आउनुहोस् यति बेला। यो जस्तो सुरक्षा ठाउँहरू कहीँ पनि छैन। यो पृथ्वीमा हुँदै गरेको घटनाले एउटा कुरा बताउँछ, तपाईँ त्यो सुरक्षाभित्र प्रवेश गर्नुपर्छ, त्यो पखेटाभित्र प्रवेश गर्नुपर्छ। तपाईँ अनि मेरो ठाउँ चाहिँ यो समय लुक्ने ठाउँ चाहिँ एउटै ठाउँ मात्रै हो, अरू कहीँ पनि छैन। किनकि यो पृथ्वीमा हरेक कुरा चाहिँ तपाईँको विरुद्धमा खडा हुँदैछ, हरेक कुरा। हो, धर्मीजन चाहिँ लुक्ने ठाउँ कहाँनिर हो? धर्मीजनले, हो, आहार पाउने ठाउँ कहाँ हो? शरण पाउने ठाउँ कहाँ हो? त्यो चाहिँ उहाँको सर्वशक्तिमान परमेश्वरको छत्र छाया मुनि हो। यस कारणले यति बेला आफैलाई त्यो जग्गामा लिकन आउनुहोस्, उहाँको छत्र छाया मुनि। हो, यस पृथ्वीमा आउँदै गरेको बाणहरूबाट, यो पृथ्वीमा आउँदै गरेको हरेक यस्तो डरलाग्दो रोग अनि डरलाग्दो कुराहरूबाट तपाईँलाई लुक्ने ठाउँ कहाँनिर हो? हो, शिरमा मामा यहाँ सेरे। हो, यति बेला मुख खोलिकन भन्न थालौँ, प्रभु, तपाईँ मेरो शरण स्थान हुनुहुन्छ, तपाईँ मेरो लुक्ने ठाउँ हुनुहुन्छ, तपाईँ मेरो बलियो किल्ला हुनुहुन्छ, तपाईँ मात्र हुनुहुन्छ, तपाईँ मात्र, तपाईँ मात्र। शरण शरण। जो परम प्रधानको शरणमा बास गर्दछ, ऊ सर्वशक्तिमानको छत्रछाया मुनि रहन्छ। जो परम प्रधानको शरणमा बास गर्दछ, ऊ सर्वशक्तिमानको छत्रछाया मुनि रहन्छ।
प्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान, किल्ला हुनुहुन्छ। मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। उहाँ मेरो परमेश्वर, मेरो परमेश्वर, मेरो परमेश्वर, माथि म भरोसा राख्दछु।
यो गीत गाउँदै गर्दाखेरि उहाँको वचनले यही कुरा भन्छ। हो, परमप्रभुको शरणमा बास गर्नेले चाहिँ सर्वशक्तिमान परमप्रभु परमेश्वरको छत्रमुनि रहनेलाई हो कुनै कुराले पनि त्यो व्यक्तिलाई छुँदैन। यस कारणले गर्दाखेरि यति बेला हामी हरेकजना चाहिँ त्यो जग्गामा फर्किकन आऊ, त्यो ठाउँ जहाँनिर हाम्रो लुक्ने ठाउँ, जहाँनिर चाहिँ हाम्रो सुरक्षाको घेरा, त्यो सुरक्षाको ठाउँ। ओ यति बेला यो गीत गाउँदै गर्दाखेरि भन्न थाल्नुहोस्, प्रभु तपाईँ मेरो शरण स्थान हुनुहुन्छ।
जो परम प्रधानको शरणमा बास गर्दछ, ऊ सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। जो परम प्रधानको शरणमा बास गर्दछ, ऊ सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान, किल्ला हुनुहुन्छ। मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। उहाँ मेरो परमेश्वर, मेरो शरण स्थान, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक डुरीबाट बचाउनु हुनेछ। उहाँको पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल हुनेछ। सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान, किल्ला हुनुहुन्छ। मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। उहाँ मेरो शरण स्थान, किल्ला हुनुहुन्छ। मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। जो परम प्रधानको शरणमा बास गर्दछ, ऊ सर्वशक्तिमान छत्र छाया मुनि रहन्छ। जो परम प्रधानको शरणमा बास गर्दछ, ऊ सर्वशक्तिमान छत्र छाया मुनि रहन्छ।
ओ येशूवा, तपाईँ हाम्रो ठाउँ, त्यो जग्गा हुनुहुन्छ प्रभु। मेरो शरण स्थान तपाईँ हुनुहुन्छ। तपाईँ मेरो लुक्ने ठाउँ हुनुहुन्छ। तपाईँ मेरो हो प्रभु बलियो किल्ला हुनुहुन्छ प्रभु।
Yeshua, Yeshua, Yeshua. Oh Yeshua, धन्यवाद। Thank you Lord. मेरो शरण स्थान तपाईँ हुनुहुन्छ, मेरो लुक्ने ठाउँ तपाईँ हुनुहुन्छ। धन्यवाद, धन्यवाद। Thank you Lord. तपाईँको उपस्थितिको लागि, त्यो सुरक्षाको घेराको लागि धन्यवाद। यति बेला यो आराधनालाई सक्दै गर्दाखेरि हृदयबाट प्रभुलाई धन्यवाद चढाउनुहोस्। जुन सुरक्षा यो टाइममा प्रभुले तपाईँलाई दिइरहनु भएको छ, जुन सुरक्षा प्रभुबाट तपाईँले पाइरहनु भएको छ। म अब पनि अहिले पनि यो कुरा भन्छु, यो टाइम चाहिँ उहाँको शरण स्थानमा, उहाँको सर्वशक्तिमान परमेश्वरको शरण स्थानमा आउनुहोस् फर्केर। त्यो घेरादेखि बाहिर जाँदै गर्दा चाहिँ यति बिघ्न भयानक ठाउँ छ त्यो जग्गा, त्यो सुरक्षाको ठाउँ। ओ येशूवा, सुरक्षा, त्यो लुक्ने ठाउँ तपाईँ येशू। उहाँको वचनले भन्छ हिब्रू 1:14 मुक्तिको हकदारहरूको निम्ति खटाएको त्यो सेवा पुर्याउने दूतहरू। यति बेला यो आराधना सक्दै गर्दाखेरि आफ्नो हृदयबाट नै तपाईँको बाबुले खटाएको तपाईँको निम्ति त्यो दूतहरूलाई स्वागत गर्नुहोस् आफ्नो जीवनमा। तपाईँको बाबुले तपाईँको जीवनमा खटाइदिनु भएको त्यो सेवा पुर्याउने दूतहरूलाई आफ्नो जीवनमा स्वागत गर्नुहोस्, जसले तपाईँको निम्ति हरेक दिन ढोकालाई खोल्ने काम गर्छ, जसले तपाईँको निम्ति हरेक दिन बाटोहरू तयार पार्छ। हो येशूवा, एकैछिन हामी सबैजना हाम्रो हातलाई माथि उठाउन अनि सबैजना हृदयबाट welcome गर्नुहोस् तपाईँको जीवनमा। म तपाईँलाई यो आराधना सक्दै गर्दा नि के भन्छु भने नि, कतिजना नि तपाईँ यति बिघ्न साह्रो ठाउँमा हुनुहुन्छ अनि थुप्रो समयदेखि प्रार्थना गर्दै हुनुहुन्छ, तर गाह्रो परेको जस्तो भइरहेको छ। एक प्रकारको निसासेको जस्तो तपाईँलाई हुन्छ अनि किन चाहिँ होला क्वेसन तपाईँको माइन्डमा आउँछ। अनि तपाईँको बाबुले आजको दिन तपाईँको निम्ति एउटा आवाज, तपाईँको निम्ति एउटा यो आराधना सक्दै गर्दा प्रभुले एउटा भोइस पवित्र आत्माले तपाईँको जीवनमा पठाउँदै हुनुहुन्छ। त्यो चाहिँ के हो भने, तेरो निम्ति खटाएको मेरो सेवकहरूलाई ग्रहण गर भनिकन, तेरो निम्ति पठाइएको त्यो सेवकहरूलाई ग्रहण गर, जसले तेरो निम्ति अगाडि बाटोहरूलाई तयार पार्छ, जसले तेरो निम्ति त्यो बन्द भएको ढोकालाई खोल्ने काम गर्छ। स्वागत गर्दै जानुहोस् त्यो भागमा। यति बेला welcome गर्नुहोस् हृदय खोलिकन। यद्यपि तपाईँको परिवारमा ठुलो चङ्गाईलाई चाहिरहेको छ भने त्यो दूतले तपाईँको परिवारमा त्यो चङ्गाईलाई लिकन आउँछ। स्वागत गर्नुहोस् त्यो दूतहरूलाई, त्यो स्वर्गमा हुनुहुने दूतहरूलाई। हो येशूआ, हो स्वागत गर्दै जानुहोस्, स्वागत गर्दै जानुहोस् त्यो भागहरूमा, जुन भागमा तपाईँले यति बिघ्न स्ट्रगल गर्दै हुनुहुन्छ लामो समयदेखि, लामो समयदेखि तपाईँ त्यो भागमा सङ्घर्ष गर्दै गरेको भागमा जस तपाईँको बाउले, तपाईँको बाबुले खटाइदिएको सेवकहरूलाई त्यो ठाउँमा स्वागत गर्नुहोस्, welcome गर्नुहोस्। तपाईँ अनि म चाहिँ त्यो उत्तराधिकारी हो। तपाईँ र मैले बल गर्नु पर्दैन। तपाईँ र मैले त्यो कुराको लागि तपाईँ र मैले चाहिँ कुनै कुराको लागि हामी भिख पनि माग्नु पर्दैन। तर तपाईँ त्यो ठाउँमा उभिकन तपाईँले आफ्नो भागलाई अधिकार गर्नुपर्छ। भागलाई, तपाईँको आफ्नो भागलाई तपाईँले जहिले पनि क्लेम गर्नुपर्छ, तपाईँले बोल्नुपर्छ। बोल्दै जानुहोस् यति बेला, बोल्दै जानुहोस् यति बेला, बोल्दै जानुहोस्, बोल्दै जानुहोस् यति बेला। त्यो देख्न नसकेको भागहरू चाहिँ अब देख्नलाई त्यो आँखाहरू खोलिदिनुहोस् पवित्र आत्मा। उत्तराधिकारको भागहरूलाई देख्न अनि घोषणा गर्न पवित्र आत्मा। अन्य भाषामा बोल्दै पवित्र आत्मामा भइकन यति बेला त्यो भागहरूमा पवित्र आत्माको शक्तिलाई स्वागत गर्दै जानुहोस् यति बेला। त्यो बन्द भएको भागहरू खोल्ने होस् यति बेला, खोल्ने होस् यति बेला।
शान्तिहरू फर्केर आएको छ यति बेला। त्यो घरभित्र भएको अशान्तिहरू हटेर गएको छ यति बेला। प्रभु, त्यो मिलापहरू फर्केर आएको होस्, त्यो प्रेम फर्केर आएको होस्, त्यो आनन्द फर्केर आएको होस्, त्यो जोय फर्केर आएको होस् पवित्र आत्मा। त्यो रमाहटहरू फर्केर आएको होस् प्रभु, त्यो शान्तिहरू फर्केर आएको होस् प्रभु यति बेला। प्रभु, त्यो मेलमिलापहरू फर्केर आएको होस् प्रभु यति बेला। त्यो शान्तिहरू फर्केर आएको होस्, दाजुभाइको बिचमा त्यो मिलापहरू फर्केर आएको होस् पवित्र आत्मा। त्यो घृणा, त्यो चोटहरू हटेर गएको होस् यति बेला। हो, त्यो पीडाहरू हटेर गएको होस्, त्यो अशान्तिहरू हटेर गएको होस्, त्यो दुखाइहरू हटेर गएको होस् प्रभु। यति बेला तपाईँको शान्ति फर्केर आएको होस्, त्यो मिलाप फर्केर आएको होस्, त्यो आनन्द फर्केर आएको होस्। त्यो उपस्थिति फर्केर आएको होस् प्रभु। त्यो गुमाइसकेको उपस्थितिहरू त्यो फेरि पनि प्रभु, त्यो बाचाको सन्दुक चाहिँ त्यो ठाउँमा फर्केर आएको होस् प्रभु यति बेला। त्यो वेदीमा तपाईँको उपस्थिति फर्केर आएको होस्, त्यो वेदीमा तपाईँको उपस्थिति फर्केर आएको होस्, त्यो वेदीमा तपाईँको उपस्थिति फर्केर आएको होस्, त्यो मिलाप फर्केर आएको होस्। हो शिरमान्दालामा हस्सेक्रेतेरबे रिब्रान्दालामा हस्सेबेकेतेरबे त्रिबोन्दालामा हस्साबाकातालामा रिकोथोरबे यालामा हस्साक्रातालामा रिकेतेरबे यालामा हस्साबाकातालामा। प्रभु, त्यो बाचा, त्यो करारहरू फेरि पनि स्थापित भएको होस् प्रभु। त्यो भत्किएको वेदीहरू फेरि निर्माण होस्, त्यो प्रार्थनाको वेदीहरू फेरि निर्माण होस् प्रभु। हो, त्यो उपवासहरूको वेदी फेरि निर्माण होस् प्रभु। त्यो भोक अनि त्यो पवित्र आत्माप्रतिको भोक अनि तृष्णाहरू फेरि फर्केर आएको होस्। हो, शानानामाहासी ब्रोन्दोरमयानमा रिब्रान्दालामा खासोब्राकाथालामा रिबाखासाबाकाथालामा रिकेतेरमे हेसिबाकाथालामा रिमाहासाब्रानालामा खातेरमे रिबाकासाबाकाथालामा खासेब्रेकेतेरमे रिकासुब्राकातिनामा हालामा खासुब्रेकेतेरमे रिबोन्दोरबलियालामा हासेब्रेकेतियालामा खासाक्राथालामा रिब्रोन्दोरबयालामा हासाबाकाथालामा रिब्रेन्दरबेयालामा हासा रिबोन्दोरबयालामा हासेक्रेतेरबेरबेरबेयालामा हासेक्राथालामा। यति बेला धेरैको सम्बन्धहरू फेरि पनि त्यो सम्बन्धहरू जागृत हुँदैछ, रिभाइभल हुँदैछ। त्यो मरेको सम्बन्धहरू थुप्रो समयदेखि परमेश्वरसँग तपाईँ बोल्नु छोडिसकेको थियो, थुप्रो समयदेखि तपाईँ बात गर्नु छोडिसकेको थियो, फेरि पनि त्यो गहिरो सम्बन्ध प्रभुले रेस्टोर गर्दै हुनुहुन्छ। प्रभुले गहिरो रिलेसनलाई, त्यो इन्टिमेसीलाई, त्यो गुप्त स्थानलाई प्रभुले फेरि पनि निर्माण गर्दै हुनुहुन्छ। हो, यति बिघ्न बिजी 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 व्यस्त कुराबाट प्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ भित्री कोठामा। हो, अझै नजिक, अझै नजिक, अझै नजिक।
परमप्रभुलाई पर्खिने ठाउँमा प्रभुले फेरि पनि यो ऋतुमा प्रभुले बोलाउँदै हुनुहुन्छ। एकटक लगाएर उहाँको बाटोलाई हेर्ने ठाउँ, त्यो गुप्त स्थान, परमप्रभुलाई पर्खिने ठाउँ, परमप्रभुलाई पर्खिने ठाउँ। प्रभुले फेरि पनि यो टाइममा प्रभुले हामी थुप्रोजनालाई त्यो भागमा बोलाउँदै हुनुहुन्छ। त्यो गुप्त स्थानमा जहाँनिर परमप्रभु तपाईँसँग बोल्न चाहनुहुन्छ, तपाईँको दुलहा तपाईँसँग बात गर्न चाहनुहुन्छ। यति बिघ्न व्यस्तपनाले लाइफलाई यति बिघ्न इन्गेज गराइदिएको छ अनि थुप्रो कुराहरू लाइफमा थपिँदै जाँदा ब्लेसिङ्स, आशिष आशिष भन्दै गर्दाखेरि हामीले त्यो जग्गालाई मिस गर्दै जाँदैछौँ। हामीले त्यो ठाउँलाई हाम्रो लाइफमा हामीले बिर्सिँदै जाँदैछौँ, जुन जग्गा चाहिँ उहाँलाई पर्खिने ठाउँ हो। किनकि त्यो जग्गा मात्रै हो जहाँनिर हाम्रो हरेक दुर्बल कुराहरू चाहिँ बलियो हुन्छ, नवीन सामर्थ पाउने ठाउँ, चिल जस्तै माथि उड्ने ठाउँ हो येशूवा। प्रभु यति बेला जुन भागमा तपाईँले हामीलाई बोलाउँदै हुनुहुन्छ त्यो ठाउँमा फर्केर आउन पवित्र आत्मा हामीलाई मद्दत गर्नुहोस्। प्रभु पवित्र आत्मा हामीलाई मद्दत गर्नुहोस्। धन्यवाद, जुन ठाउँ तपाईँले हामीलाई यति विघ्न प्रेम गर्नुभएको कारणले प्रभु हाम्रो जीवनमा त्यो ठाउँलाई जहिले पनि खुला राख्नुहुन्छ। खुला निमन्त्रणा प्रभु त्यो भागभित्र आउनलाई। Thank you Lord, thank you Lord, धन्यवाद, thank you. हो येशूवा, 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 प्रभु धन्यवाद। अझ यो उपस्थिति प्रभु वृद्धि भएर गएको छ हाम्रो जीवनमा। प्रभु हामी यति बेला यो कुरालाई मानिलिन्छौँ, हामी तपाईँको उपस्थितिको धेरै टाढो गएका छौँ। अनि यो टाइमहरूमा प्रभु हामी तपाईँको अगाडि यो कुरालाई मानिलिन्छौँ, हामी तपाईँको उपस्थितिमा फर्किकन आउँछौँ, तपाईँको उपस्थितिमा हामी फर्किकन आउँछौँ। तपाईँसँग प्रभु त्यो आम्ने सामने हुने ठाउँमा हामी फर्किकन आउँछौँ। प्रभु त्यो भेट हुने पालमा जहाँ तपाईँले मोसालाई बोलाउनुहुन्थ्यो, प्रभु तपाईँले हामीलाई त्यो ठाउँमा बोलाउँदै हुनुहुन्छ। पवित्र आत्मा हामीलाई यो कुरा बुझ्न हाम्रो समझहरूलाई खोलिदिनुहोस्। केवल भावनासँग मात्र यो कुरा सीमित छैन, तर प्रभु यो यति बिघ्न रियालिटी छ। यही कुराले नै प्रभु हामीलाई हरेक दिन बलियो बनाउँछ, हरेक दिन शक्तिशाली बनाउँछ। जान्नलाई प्रभु हाम्रो समझ खोलिदिनुहोस्। Thank you Lord. प्रभु धन्यवाद। यही उपस्थिति निरन्तर रहोस्। यहाँबाट जाँदै गर्दा पनि प्रभु आजदेखि उता यहाँबाट फर्किँदै गर्दा पनि घरभित्र कोठामा प्रभु त्यो आवाजलाई सुन्न हामीलाई मद्दत गर्नुहोस्। महिमा तपाईँलाई होस्। येशूवा तपाईँको नाम।